ॐ न जनको जननी न च सोदरो न तनयो न च बुरी बलं कुलम अवनिको अपि न कालवशं गतं भजतरे मनुजा गिरिजापतिम्। कार्यक्रम भविष्य निर्माणको पर्खाइमा बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, सबै दर्शक महानुभावहरूलाई प्रभातकालीन अभिवादन। श्रावण महिनाको आज सोमबार शिव मन्दिरहरूमा शिव उपासकहरूको भिडभाड लाग्ने महिना हो। शिवको आशीर्वाद प्राप्त गर्नलाई यो महिना शिव महिमा, शिव स्तुति, शिव गान, शिव स्तोत्र, जप, ध्यान आदि गर्नु राम्रो हुन्छ अथवा फलकारक हुन्छ भन्ने मान्यता रहेको छ र हुन पनि यो महिना शिवसँग सम्बन्धित महिना हो र जति पनि चाहिँ विभिन्न खालका चाहिँ जनव्यवहार अथवा व्यवहारिक आहार विहार आदि इत्यादिबाट जति पनि शरीरमा टक्सिन जन्ने अथवा विषाक्त जन्ने जति पनि अनावश्यक तत्त्वहरूको वृद्धि हुन्छ, ती तत्त्वहरूलाई शिव उपासना गर्नाले निर्मल गर्न अथवा हटाउन सकिन्छ भन्ने वैज्ञानिक मान्यता पनि यस श्रावण मासको शिव महिमासँग जोडिएको छ। र विशेष गरेर यो ग्रह जन्य दुष्परिणाम अथवा दुष्प्रभावबाट हुने जति पनि रोग व्याधिहरू छन्, ती रोग व्याधिहरूलाई निवारण गर्नको लागि पनि शिव स्तुति अथवा यो महिनामा गरिने शिव भक्तिले विशेष फल दिन मद्दत गर्नेछ। त शिव महिमाको बारेमा यो सानो चर्चासँगै मैले आजको कार्यक्रमको सुरुमा म एउटा जिज्ञासा लिन गइरहेको छु र जिज्ञासा पठाउने बहिनी हुनुहुन्छ, बहिनी अथवा छोरी भन्नु पर्यो, साह्रै कम उमेरकी चाहिँ एकजना छोरीले इमेल पठाउनु भएको छ। धेरै साह्रै उमेर भन्नाले इमेल पठाउन सक्ने उमेर हो, तर पनि सामान्यतया कमै मान्नु पर्यो, 14 वर्षकी छन्। डोल्मा गुरुङ, काठमाडौँबाट नै वसुन्धरामा बस्छु भनेर लेखेकी छन्। 2060 साल 1 महिना 4 गते बिहान 4 बजे काठमाडौँमा जन्मिएको भनेकी छन्। जय गुरुदेव भनेर अभिवादन गरेकी छन्। ल, मेरो पनि छोरीलाई जय गुरुदेवको अभिवादन छ। र 2060 सालमा जन्मिएकी, वैशाख महिनाको 4 गते जन्मिएकी, सूर्य ग्रह उच्च भएको महिना र साथै कुम्भ लग्न परेको र दोस्रो स्थानमा शुक्र ग्रह पनि उच्च रहेको, राहु चौथो स्थानमा, शनिश्चर पाँचौं स्थानमा, छैटौँमा बृहस्पति पनि उच्च रहेको छ। नवम स्थानमा चन्द्रमा साह्रै सुन्दर भएर चाहिँ रहेको छ। तुला राशिको चाहिँ परेकी छन्। चित्रा नक्षत्रको चौथो पाउ रीबाट उनको राशिको नाम आउँछ र केतु ग्रह दशम स्थानमा बसेको छ। द्वादश स्थानमा उच्च मङ्गल छ। मङ्गल, शुक्र, सूर्य, गुरु अथवा बृहस्पति ग्रह चारवटा ग्रह उच्च देखिएको छ र शनि ग्रह लग्नेश भएको हुनाले शनि पाँचौँमा बसेको छ, त्यसलाई पनि पोजिटिभ मान्न पर्यो। बुधादित्य योग देखिएको छ, त्यो पनि राम्रो मान्नु पर्यो। तृतीय स्थानको बुधादित्य योग छ र पञ्चमेश र सप्तमेशको युक्ति छ तृतीय स्थानमा, एक खालको राजयोग जन्ने चाहिँ योग बनाएको छ। र पढाइको पक्षमा ग्रह बलियो नै छ, तर यस्तो ग्रह परेको मान्छेले प्रयत्न भने गर्नुपर्छ। दिमाग छ, दिमाग दिन्छ, आधुनिक शिक्षातर्फ अलि राम्रो गर्ने हुन्छ। खेलकुद, स्वास्थ्य विज्ञानसँग सम्बन्धित कुराहरूमा यो ग्रहले राम्रो गर्छ, तर अलि प्रयत्न गर्नुपर्ने हुन्छ भनेर देखिएको छ। किनभने पञ्चममा शनिश्चर ग्रह भएर बसेको छ, यो कारणले गर्दा मैले त्यो भन्दैछु। बृहस्पति अलिकति छलिएको छ, छैटौँ स्थानमा छ, भलै उच्च छ र पनि विद्या स्थानदेखि छलिएको छ, त्यस हुनाले अलिकति प्रयत्न गर्नुहोला। अरू अन्य कुराहरू राम्रो छ, खेलकुदको कुरा, आँट साहस चाहिँ ले गर्ने कामहरू, अलि पौरखी कामहरू, अलि दृढताले गर्ने कामहरू, धातुअग्नि प्रहण साहसै भनेर पनि भन्छ। यो मङ्गल उच्चो भएको मान्छेहरूले गर्ने काम, यो सूर्य पनि राम्रो भएर बसेको, त्यस हुनाले यस्तो क्षेत्रमा अलि आँट बल तागतले गर्ने, साहसले गर्ने, चाहिँ पराक्रमले गर्ने, चाहिँ उत्साह चाहिँ पुरुषार्थले गर्ने कामहरू, पौरखले गर्ने कामहरूमा सफलता मिल्ने देखिएको छ। त डोल्मा मैनी तपाईँले अभ्यास गर्दै जानुहोस्, राम्रो चाहिँ हुने देखिएको छ। र बरु एउटा कुरा मैले के भन्छु भने बढी राम्रो भएको ग्रह अथवा बढी राम्रो ग्रह भएको मान्छेको विषयमा मैले यो कार्यक्रम मार्फत यसभन्दा अघिल्ला चर्चाहरूमा पनि धेरै चर्चाहरू गरेको छु। धेरै राम्रो ग्रह भयो भने मान्छे मातिनी हौसिनी हुन्छ। जसरी खेतीमा धेरै बाली भएर खेती चाहिँ सलक्क बढेर अनि ढल्छ, हो त्यस्तै खालको चाहिँ सम्भावनाहरू पनि हुन्छ। त्यस हुनाले तपाईँ डोल्मा छोरी चाहिँ मातिन चाहिँ हुने छैन, अलि संयमित हुन पर्नेछ, अलि व्यवहारिक हुन पर्नेछ, त्यस्तो गर्नुहोला। आफूमा क्षमता छ भन्दैमा अलि घमण्ड नगर्ने गरियो र त्यो क्षमताको युटिलाइज गरियो भनेदेखि तपाईँबाट तपाईँको घर परिवारले मात्रै नभएर राष्ट्रले पनि केही उपलब्धि प्राप्त गर्न सक्छ भन्ने देखिएको छ। जस्तो खेलकुद जन्य विषयहरूमा तपाईँले राम्रो प्रगति गरेर देशको लागि पनि केही चाहिँ इज्जत प्रतिष्ठा कमाइदिन सक्नुहुनेछ। यसै गरी अन्य कुराहरूमा पनि तपाईँको ग्रहले राम्रो देखाएको छ। त्यस हुनाले एउटा राष्ट्रिय व्यक्तित्व बन्न सक्ने खुबी देखिएको छ। तपाईँले त्यस्तो खालको सोच गराउनु होला र डोल्मा बहिनीको अथवा डोल्मा छोरीको अभिभावकहरूले पनि यो कुरालाई बुझेर सोही अनुसारको चाहिँ एउटा वातावरण क्रिएसन गरिदिनु होला। मनोवैज्ञानिक तवरबाट पनि चाहिँ त्यस्तो खालको चाहिँ भूमिका निर्वाह गरिदिनु भयो भने राम्रो हुनेछ। र डोल्माको अहिले राहु र उल्का दशा चलिरहेको देखिएको छ। त्यस हुनाले यो दशा स्वाभाविक रूपमा त्यति धेरै राम्रो मानिँदैन। त्यस हुनाले यो दशाको स्वस्ति शान्तिको उपाय गरिदिनुहोस्। यो दशा सिद्धिएपछि अझै राम्रो हुनेछ। राहु दशा 79 सालसम्म भनेको अझै 5 वर्ष जति। यसै गरी केतु के अरे उल्का पनि लगभग लगभग 80 सालसम्म अथवा अझै 6 वर्ष जतिको पिरियड देखिरहेको अवस्था छ। त्यस हुनाले यसको स्वस्ति शान्ति गरिदिनु। अलिकति टिन एज सुरु भएको छ, त्यस हुनाले यो राहु र उल्काले कतै उल्क्याउने हो कि भन्ने खतरा पनि देखिएको छ। र अलिक ख्याल गर्नुहोला, सङ्गतका कुराहरूमा पनि ख्याल गर्नुहोला। ग्रहमा छ भनेर डोकोमा दुध दुहेर अडिँदैन भन्ने एउटा उखान छ। त्यस हुनाले अलिकति आफ्नो ग्रह अनुसारको व्यवहार पनि तपाईँले गर्न जान्नुपर्छ। घर परिवार अभिभावकहरूले पनि त्यो खालको संस्कार दिनुपर्छ। त्यो गरियो भने बल्ल यो ग्रहले दिने तपाईँलाई व्यक्तिगत र सामाजिक राष्ट्रिय स्तरको फलहरू प्राप्त हुन सक्नेछ। त डोल्मा छोरीलाई धन्यवाद र अभिभावकहरूलाई पनि चाहिँ जिम्मेवारी बोध होस् भन्ने म अनुरोध गर्न चाहन्छु। मैले यसभन्दा अघिल्लो चर्चामा यो श्रावण महिनाको बारेमा, शिव स्तुतिको बारेमा चाहिँ केही चर्चा गर्दै थिएँ। विशेष गरेर शिव भगवानको पूजाआजा गर्दा महारुद्राभिषेक अथवा रुद्री यस्तो गर्दाखेरि दुधको जलधारा दिने विषयलाई लिएर कतिलाई खानलाई दुध छैन, उतातिर मूर्तिमा चाहिँ निर्जीव मूर्तिमा दुध चाहिँ घोप्ट्याउने अथवा खन्याउने प्रचलन छ हिन्दूहरूको भनेर एउटा खालको आलोचनात्मक अभिव्यक्तिहरू सुन्न आउँछ, सुन्न पाइन्छ। त्यसमा अलिकति बुझ्न जरुरी छ। यो के कुरा हो भनेदेखि उत्तरायण सिद्धिएर दक्षिणायन सुरु हुने महिना श्रावण महिना, जे असार महिना सिद्धिएर साउन महिना सुरु हुँदाखेरि विशेष गरेर यो पर्यावरणमा पनि एक खालको सङ्क्रमण पैदा हुन्छ, जसले केही चाहिँ हदसम्म टक्सीलाई चाहिँ वृद्धि गर्छ अथवा विषाक्त चिजहरूको, विषाक्त तत्त्वहरूको वृद्धि गर्छ। र एउटा उखान याहोले, एउटा भनाइ याहोले सुन्नुभएको होला, उखान भन्दा पनि भनाइ चाहिँ साउन महिनामा चाहिँ साग नखानु भन्ने एउटा भनाइ पाइन्छ। र त्यो कारण के छ भन्नु होला भने त्यो सागमा चाहिँ त्यो खालको विषाक्त तत्त्वको वृद्धि भइरहेको हुन्छ। त्यस हुनाले त्यो खाइयो भने त्यो शरीरमा पनि त्यसले हानि गर्छ भनेर साउन महिनामा साग नखानु भनेको भलै हाम्रो जनव्यवहारमा नखाएर चाहिँ नपुग्न सक्छ, किनभने सागै नखाए के खाने अथवा हरियो सागपात नखाए के खाने भन्ने कुराहरू पनि हुन्छ। तर पनि भन्न खोजेको भनिएको खास कुरा के हो भने हरिया चिजहरूमा, काँचा चिजहरूमा विषाक्त तत्त्वको वृद्धि भइरहेको हुन्छ र त्यो तत्त्वहरू गाईबस्तुहरूले खान्छन्। गाईबस्तुहरूले खाइसकेपछि तिनै गाईबस्तुहरूले चाहिँ दिने दुधमा त्यो विषाक्त तत्त्व पनि सँगै आउँछ र आउँदा आइसकेपछि त्यसले चाहिँ त्यो दुधले पनि असर गर्छ र दुधै नखाएर पनि भएन, पशु पालेको छ दुध नखाएर पनि सकिँदैन। त्यस हुनाले के गर्ने त भन्दा हाम्रो धर्म संस्कृतिले के भनेको छ भने चाहिँ त्यस्तो चिजहरूलाई चाहिँ शिवजीलाई चाहिँ अब नीलकण्ठ पनि भनिएको छ, उहाँले चाहिँ विषाक्त तत्त्वलाई पनि शमन गरिदिन सक्ने भएको हुनाले यस्तो चिज पहिले शिवलाई अर्पण गर्यो भनेदेखि शिवको कृपा प्राप्त हुन्छ र अनि त्यसपछि त्यो जुन विषाक्त तत्त्वबाट हुने अहित अथवा हानि चाहिँ हुन पाउँदैन, अथवा शिवको महिमा चाहिँ गाएर चाहिँ साधना अनुष्ठान गर्दाखेरि जुन हामीमा चाहिँ सकारात्मक ऊर्जाको भाइब्रेसन हुन्छ त्यसले चाहिँ ती विषाक्त तत्त्वको चाहिँ विरुद्ध चाहिँ लड्न क्षमता प्रदान गर्दछ भन्ने खालको मान्यता पनि जोडिएको छ। यो श्रावण महिना भएको हुनाले र यो सान्दर्भिक चर्चा भएको हुनाले मैले यहाँ जोडेको। फेरि पनि यस्ता जिज्ञासाहरू अरू थपिए भने मैले पछि पनि चर्चा गर्नेछु। अहिले म फेरि अर्को एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने बहिनी हुनुहुन्छ ओम कुमारी बज्राचार्य, धुलीखेलबाट इमेल पठाउनु भएको छ। 2039 साल 2 महिना 9 गते आइतबार दिउँसो 3 बजे काभ्रेमा जन्म भनेर लेख्नु भएको छ। र कुमारी बहिनीको, ओम कुमारी बहिनीको ग्रह अलि कडा देखिएको छ है। लग्नमा शनि मङ्गल ग्रह देखियो के, यो चाहिँ अलिक कडा मानिन्छ। उहाँको व्यवहार पनि कडा नै देखिन्छ। यस्तो भइसकेपछि अलिक कडापन, अभिव्यक्ति लगायतका अन्य व्यवहारिक एक्सनहरू पनि अलि कडा रूपमा प्रस्तुत हुन्छ भन्ने खालको देखिएको छ। चोटपटक, चिरफारका कुराहरूलाई पनि यो ग्रहले सङ्केत गर्यो। द्वितीय स्थानमा बृहस्पति बसेको छ, तर पनि फेरि पनि एकैचोटि आवेगमा आए पनि, आक्रोशमा आए पनि फेरि सम्झन पनि सक्ने, फेरि नर्मलाइज हुन पनि सक्ने, कुल डाउन हुन पनि सक्ने ग्रह छन्। ढाडमा चाहिँ यस्तो ग्रह परेको मान्छेको ढाडमा नसा च्यापिने गरेको देखिएको छ है। मेरो आफ्नो अनुभवले, मेरो आफ्नो खोजले, अध्ययनले त्यस्तो भेट्टाएको छ। त्यस हुनाले ढाडको निकै केयरफुल हुनुहोला है। अलि एक्सर्साइज आदि इत्यादिको चाहिँ अभ्यास गर्नुहोला र तपाईँलाई व्यापार राम्रो हुन्छ। लत्ता कपडा निर्माण उद्योग है भनेको निर्माण व्यवसाय मात्र नभएर निर्माण उद्योग भनेको है कुनै सामग्रीहरू घरमै प्रोडक्सन गर्ने भन्न खोजेँ मैले चाहिँ है। सिपमूलक कलात्मक कामहरू यतातिरको काम तपाईँलाई राम्रो हुनेछ। अलिकति चाहिँ त्यस्तो खालको चाहिँ व्यवसायमा तपाईँले इन्भेस्ट गर्न सक्नुहुनेछ। र राहु केतु शुक्र चाहिँ चन्द्रमा ग्रह उँचो छ। मैले यसभन्दा अगाडि एउटी चाहिँ भर्खरकी चाहिँ छोरीको एउटै डोल्मा गुरुङको चाहिँ बारेमा हेर्दै थिएँ, हेरेर भन्दै थिएँ मैले अलिक धेरै ग्रह राम्रो भयो भने भन्ने विषयमा तपाईँले नै सुन्नुभयो होला। र यी ग्रहहरू ऐनै भने मैले कडा पनि छ, अलि बलियो छ ग्रहहरू, अलि रिसलाई भने बसमा राख्न सक्नुपर्छ तपाईँले र खानपानमा ध्यान दिनुपर्ने देखिएको छ। चाहिँ स्वास्थ्यमा अलि चाहिँ ख्याल गर्नु पर्ला। तपाईँको सोधाइमा पनि व्यापार व्यवसाय विदेश स्वास्थ्य सन्तान भनेर सोध्नु भएको छ। त्यस हुनाले स्वास्थ्यको लागि तपाईँले खानपानमा अलिकति ध्यान दिन जरुरी छ। व्यापार व्यवसाय चाहिँ विदेशसँग जोडिएर गर्ने व्यवसाय पनि तपाईँलाई राम्रो हुने देखिएको छ। तपाईँले मैले भने जस्तै निर्माण उद्यम व्यवसायहरू गर्नुभयो भनेदेखि तपाईँले ती सामग्रीहरू विदेशसम्म पुर्याउन सक्ने तपाईँको ग्रहले देखाएको छ। र सन्तानको पक्ष राम्रो छ, सन्तान हुन्छन्, भइसकेको पनि देखिएको छ। छोरी सन्तानको सुख बढी हुने हुन्छ यस्तोमा, तपाईँले यसरी बुझ्नुहोला। र बृहस्पति महादशा उल्का र अडैया शनिश्चर चाहिँ यो आउँदै गरेको छ, अडैया चाहिँ आउँदै गरेको अवस्था छ। त्यस हुनाले यो दशाको स्वस्ति शान्तिको उपायहरू अवलम्बन गर्नुहोस्। बृहस्पति र उल्का चलि नै रहेको अवस्था छ। मैले चाहिँ पटक पटक भन्दै आइरहेको पनि छु, स्वस्ति शान्तिका उपायहरू धेरै प्रकारका छन्। तपाईँको आफ्नो धर्म संस्कृति, आफ्नो स्थिति, आफ्नो हैसियत अनुसारका चाहिँ उपायहरू अवलम्बन गर्न सक्नुहुनेछ। तर एउटा कुरा के भनिन्छ भनेदेखि पहिला पहिला चाहिँ अहिले पनि त्यो लागू हुन्छ, त्यो सो वा सो समान भन्छ नि, त्यस्तै चाहिँ राजाले ग्रह शान्ति गर्न पर्यो भनेदेखि घोडा दान गर्नु भनेर भनिन्थ्यो। तर जनतालाई अथवा निम्न स्तरको अथवा चाहिँ एउटा श्रमिक वर्गलाई चाहिँ घोडा दान गर्नै पर्छ भन्ने हुँदैन। त्यस्तै चाहिँ तपाईँको आफ्नो हैसियत अनुसारको वर्ग अनुसारको स्वस्ति शान्तिको उपाय अवलम्बन गर्नुहोस् भन्न खोजेको मैले। सबै चाहिँ वर्गलाई एउटै नियम लागू हुँदैन। तपाईँले आफूले सक्ने चाहिँ काम अथवा सक्ने उपाय गरेर तपाईँले कन्जुस्याइ गर्नुभयो भनेदेखि तपाईँलाई दोष लाग्छ। मतलब चाहिँ तपाईँलाई खोजेको फल प्राप्ति हुन्न। एउटा पण्डितले भन्यो गरिदिई हेलाउन भन्ने, अनि चाहिँ गर्न चाहिँ तपाईँले चाहिँ 2000 रुपियाँ खर्च गरेर गर्न सक्नुहुन्थ्यो, तर 20 रुपियाँ मात्रै खर्च गर्नुभयो त्यो काममा भने तपाईँलाई त्यो त्यसरी गरेको चाहिँ तपाईँको अनुष्ठान व्रतको चाहिँ सम्बन्धित इष्ट देवताले खासै सुन्दैन। त्यस हुनाले यसरी बुझ्नु होला है। मैले यो कुरा पनि प्रस्ट्याउन जरुरी थियो, त्यसरी गर्नुहोला। र तपाईँलाई पन्ना धारण गर्नु राम्रो हुनेछ, साथमा ओपल पनि धारण गर्नुभयो भने तपाईँलाई राम्रो हुनेछ। यदि तपाईँले रत्नहरू लगाउने मनसाय छ तपाईँको भने त ओम कुमारी बहिनी तपाईँलाई धन्यवाद छ। तपाईँले हाम्रो कार्यक्रम मन पराएर चाहिँ इमेल पठाउनु भयो। इमेलमा त धेरै कुरा लेख्नु भएको थियो, मैले यहाँ छोटोमा बताएँ। तपाईँले नमस्कार अभिवादनका कुराहरू, तपाईँले कार्यक्रम मन पराएका कुराहरू पनि लेख्नु भएको छ। ठिक छ, राम्रो छ। तपाईँहरूले यो कार्यक्रम मन पराइदिनु भएको छ र त मैले यो कार्यक्रम चलाउन मलाई पनि उत्साह मिलेको छ, प्रोत्साहन मिलेको छ। तपाईँलाई धन्यवाद छ। त दर्शक महानुभावहरू, मैले यसभन्दा अगाडि शिव महिमाको कुराहरूलाई जोडेँ। यो धर्म संस्कृतिसँग चाहिँ सम्बन्धित विषय हो। हामीले हाम्रो धर्म संस्कृतिमा भएका कुराहरूलाई चाहिँ वैज्ञानिक रूपमा बुझ्न नसक्दाखेरि, हामी अबुझ हुँदाखेरि अनि हामीले चाहिँ त्यो वैज्ञानिक पक्ष, ढाकिएको वैज्ञानिक पक्षलाई नखोज्ने अनि त्यसपछि रूढिवादी भन्ने गरेका छौँ। र कतिपय यो यस्ता कुराहरूको बारेमा अध्ययन गर्न जरुरी हुन्छ। यहाँहरूले यदि कहिल्यै पढिसक्नु भएको छ भने ठिकै छ, र पढ्नु पाउनु भएको छैन भने विचार विज्ञान भन्ने खप्तड स्वामीको एउटा किताब छ, त्यो किताब पढ्नुभयो भनेदेखि हाम्रो अन्तस्करणका चाहिँ विचारहरू अथवा हाम्रा हुने विचार शक्तिका कुराहरू, विचारको गतिका कुराहरू, विचार कसरी उत्पत्ति हुन्छ, विचारमा कति शक्ति हुन्छ भन्ने विषयमा पनि जानकारी हुनेछ र यो आध्यात्मिक विचार भनेको के हो भन्ने विषयमा पनि तपाईँलाई अलिकति जान्न सहयोग गर्नेछ। र यसरी मैले यहाँ के कुरा जोड्न खोजेको भनेदेखि हाम्रो धर्म संस्कृतिले जति पनि विशेष गरेर वेद वेदान्तसँग सम्बन्धित अथवा वेद को मार्गदर्शन, वेद उपदेशसँग सम्बन्धित रहेका संस्कृतिहरू वैज्ञानिक छन् र तिनीलाई पालना गर्दाखेरि प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीलाई हाम्रो जीवन निर्वाह गर्न अथवा जीवन चाहिँ चलाउन सहज हुने चाहिँ उपदेशहरू छन् र हामीलाई सहज हुनेछ। त्यो कुरालाई मनन गरौँ र कुनै पनि कुराको अध्ययन गर्नु अथवा कुनै पनि विषयको बारेमा जान्न चाहँदाखेरि हामीले सकारात्मक विचारबाट सुरु गर्नुपर्छ। त्यसमा पहिले नै हेरेन, पढेर हेरौँ के हुन्छ, के लेख्या रहेछ भन्ने र पढ्दै जाने र त्यसलाई चाहिँ नकारात्मक तरिकाबाट चाहिँ त्यसको चाहिँ कमेन्ट अथवा खण्डन गर्न खोज्ने मानसिकताबाट अध्ययन गर्न खोजियो भने त्यसबाट खासै उपलब्धि प्राप्त हुँदैन। यो पनि जानिराखौँ। यसै क्रममा मैले फेरि अर्को एउटा जिज्ञासा लिन्छु र जिज्ञासा पठाउने महानुभाव हुनुहुन्छ, भाइ छन् एकजना, 2046 साल 9 महिना 18 गते मङ्गलबार 9:40 दार्चुलामा जन्म भएको भन्ने लेख्नुभएको छ। जो हुनुहुन्छ उहाँ हुनुहुन्छ सुमन जोशी, अहिले महेन्द्रनगरबाट इमेल पठाउनु भएको छ। अहिले 28 वर्षको हुनुहुन्छ। गुरु नमस्कार, मेरो पढाइ, जागिर, स्वास्थ्य लगायतका विषयमा हेरिदिनुहोस् भनेर लेख्नुभएको छ। र सुमन जोशी भाइ, तपाईँको ग्रह सर्फेसमा हेर्दाखेरि अनुकूल नै देखिएको छ, तथापि एक दुई पक्षमा भने अलि होसियारी अपनाउनु पर्ने देखियो है। लग्नमा शुक्र र राहु गएर बसेका छन्, दोस्रो स्थानमा चन्द्रमा गएर बसेको छ कुम्भ राशि। यसै गरी छैटौँ स्थानमा बृहस्पति र सप्तममा केतु, एकादशमा मङ्गल ग्रह, मङ्गल ग्रहको पोजिसन राम्रो देखिएको छ। द्वादश स्थानमा शनि, सूर्य र बुध ग्रह बसेका छन्। भलै बुधादित्य योग पनि छ, बुध सूर्य सौरी योग पनि छ, बुध सौरी योग पनि छ। र खानपानमा निकै ध्यान दिनुपर्छ। यस्तो ग्रह पर्ने मान्छेले अलि मुटुलाई माया गर्नुपर्छ है। मैले यो तपाईँको ग्रहको स्थिति हेरेर भनेको, ग्रह चाहिँ अलि मुटुलाई प्रभावित गर्ने ग्रह देखिएको छ। अहिले जमाना नै मुटुसँग सम्बन्धित रोग नभएका व्यक्तिहरू नै पाउन अब कठिन भइसक्यो। त्यस हुनाले अलि मुटुलाई ध्यान दिनुहोला, के खाँदा के गर्दा राम्रो हुन्छ त्यो कुरालाई ध्यान दिनुहोला। त्यो गर्नुभयो भने तपाईँको एउटा यहाँ ग्रहबाट नै देखियो, तपाईँले अझै त्यसलाई ध्यान दिनुभयो भने चाहिँ अलि जति चाहिँ तपाईँलाई जुन हानि हुन्छ, हुन खोज्छ अथवा अनिष्ट हुन खोज्छ त्यसमा कटौती गर्न सकिन्छ। हेयम दुखम अनागतम भनेर भन्छ योगशास्त्रले। पतञ्जल योग सूत्रको द्वितीय पाद अथवा साधना पादको 16औं सूत्र हो यो। कतिपय मैले यसभन्दा अगाडि पनि वेद वेदान्तको कुरा, धर्म संस्कृतिका कुराहरू वैज्ञानिक हुन्छन् भनेर भन्दै थिएँ। त्यहाँ योगशास्त्रले के भन्छ भने यी वेदान्त वैदिक चाहिँ जुन पद्धति छ त्यो भनेको चाहिँ दुःखलाई नआउने गराउने खालका हुन्छन् भनेर भन्छ, त्यो कुरा छ। त्यस हुनाले हो त्यो त यहाँ ग्रहमा देखियो, त्यो ग्रहमा भएका कुराहरू, देखिएका कुराहरूलाई पहिल्यै तपाईँले केही हदसम्म रोक्न सक्नुहुन्छ, केही उपाय गरेर भन्न खोजेको हो त्यो, अन्यथा तपाईँलाई दुःख दिन्छ, यो कुरा हो। र पढाइ चाहिँ अवरोधको बावजुद पनि तपाईँलाई पढाइ राम्रो हुने ग्रह देखिएको हो छ। उमेर 28 वर्षको छ। पढाइ चाहिँ तपाईँकोलाई पुरा गर्ने चाहिँ अलिक प्रयत्न गर्नुहोस्, त्यो गर्नुभयो भने पुरा गर्न सक्नुहुन्छ। तपाईँको चाहिँ पढाइको विषयमा पनि रहेको भएर मैले चाहिँ जिज्ञासा रहेको भएर मैले त्यो बताइदिएको छु। र जागिर मिल्ने ग्रह हो बैंक प्रशासन है, बैंकिङ वाणिज्य क्षेत्र र प्रशासनिक क्षेत्रमा तपाईँलाई यो ग्रहले राम्रो चाहिँ भूमिका दिएको देखिएको छ। त्यस हुनाले तपाईँले त्यतातर्फको उसमा जागिर खानुहुन्छ भन्ने देखाएको छ, यो खाइसक्न पर्ने देखाएको छ, त्यो छ। र वैदेशिक सम्बन्ध समन्वयको काम पनि तपाईँलाई राम्रो हुनेछ। महाकालीमा चाहिँ महेन्द्रनगरमा बस्नुभएको छ, बोर्डरमा बस्नुभएको छ, नजिकको विदेश पनि त्यो भइहाल्यो। अन्य थर्ड कन्ट्रीहरूको विषयमा पनि तपाईँको ग्रह फापजन्य देखिएको छ। र शनि महादशा सङ्कटा चाहिँ चलिरहेको देखिएको छ। शनि दशाभित्र सूर्य अन्तर्दशा पनि चलिरहेको देखिएको छ। त्यस हुनाले अझै मैले अघि नै बताएका रोग व्याधिका कुराहरूमा अझै तपाईँ यति बेला होसियार हुनपर्ने देखिएको छ। र यो दशाले अलि सङ्घर्ष पनि गराउँछ। तपाईँलाई योजना ठुला छन्, कुरा पनि ठुला आउँछन्, प्रस्तावहरू पनि ठुला आउँछन्। यसो अगाडि बढ्दै गयो माछो माछो भ्याउतो हुन्छ अथवा खैके खैके हुन्छ, यस्तो पनि तपाईँलाई परिरहेको सम्भाव चाहिँ लक्षण देखाइरहेको छ। तर नआत्तिनु होला, अहिले सङ्घर्षको समय भए पनि फेरि तपाईँको समष्टिमा तपाईँको ग्रहले राम्रो गर्न देखाइरहेको छ। ती राम्रो दशाको चाहिँ पालो आउने बेलामा तपाईँलाई राम्रो पनि हुन्छ। त्यस हुनाले ज्योतिषको एउटा उपादेयता पनि यो हो, नराम्रो कुन समय छ त्यो देखाइदिने र नराम्रो समयमा पहिला पहिला चाहिँ ऋषिमुनिहरू जङ्गल पस्थे, तपस्या गर्थे। अब अहिले त तपस्या गर्न जङ्गलतिर जाने कुरो हरायो, तर पनि घरमै बसेर पनि चाहिँ ज्योतिष शास्त्रले उपदेश गरेका उपायहरूको अवलम्बन गर्ने, धर्मशास्त्रहरूले उपदेश गरेका उपायहरूको अवलम्बन गर्ने, विभिन्न शान्ति अनुष्ठानहरू, जप ध्यान तपहरू, स्तोत्र आदिहरूको चाहिँ अभ्यास गर्ने। अनि त्यसपछि जब नराम्रो समय सधिन्छ अनि राम्रो समय आउँछ, अनि त्यसपछि अनि बल्ल चाहिँ तपाईँलाई राम्रो फल प्राप्ति हुन्छ। यतातिर पुण्यको पनि फल उदय हुन्छ, उतातिर गएर तपाईँलाई राम्रो पनि हुन्छ, त्यो कुरा छन्। र तपाईँलाई यो यी दशाको जुन शनि सङ्कटाको दशाको सुस्ती शान्तिका उपायहरू गर्नुभयो भने पनि तपाईँलाई राम्रो हुनेछ। र हनुमान भक्ति, युवा हुनुहुन्छ, हनुमान भक्ति गर्नुहोस्, तर हनुमान भक्तिको चाहिँ गर्दाखेरि साकार गर्नुपर्छ अथवा साकार गर्नु बढी राम्रो हुन्छ, उपलब्धिमूलक हुन्छ। त्यस हुनाले साकार रहेर यस्तो नराम्रो दशा चल्दाखेरि त्यो चाहिँ अलि चाहिँ विपरीत भोजन पनि त्यति राम्रो हुन्न, यसले चाहिँ बुद्धि विवेकलाई पनि बिगार्छ। त्यस हुनाले साकार भोजनले सुधार्छ, चाहिँ अन्य भोजनले चाहिँ बिगार्छ। त्यस हुनाले चाहिँ त्यो गर्नुभयो भने अझै राम्रो हुनेछ। त सुमन जोशीजी, तपाईँलाई धन्यवाद छ, नेपालको सुदूरपश्चिमबाट चाहिँ यो कार्यक्रम मन पराएर इमेल गर्नुभयो। दर्शक महानुभाव, यदि यहाँहरूले पनि यो कार्यक्रम मार्फत आफ्नो जिज्ञासा राख्न चाहनुहुन्छ अथवा यो कार्यक्रम तपाईँले पहिलो पटक हेर्दै हुनुहुन्छ भने पनि यो कार्यक्रम नेपाल र नेपालीको भविष्य निर्माणको लागि ज्योतिष शास्त्रको आधारमा मार्गदर्शन गर्ने कार्यक्रम हो, सल्लाह सुझाव दिने कार्यक्रम हो, ज्योतिष विद्याले बताएका कुराहरूलाई यहाँहरूसम्म पुर्याउने कार्यक्रम हो। त्यस हुनाले यहाँलाई पनि यो कार्यक्रममा संलग्नता जनाउने चाहिँ इच्छा छ भने आफ्नो अथवा आफूले चाहेको कसको हो त्यो सो व्यक्तिको जन्ममिति, जन्म समय र जन्म स्थान लेखेर साथमा जिज्ञासा पनि लेखेर, धेरैमा धेरै जिज्ञासाहरूभन्दा पनि तीनवटासम्म जिज्ञासा भन्ने गर्छु मैले, तीन चारवटा जिज्ञासा लेखेर चाहिँ यो कार्यक्रम चल्दै गर्दा टेलिभिजनको स्क्रिनमा देखिने इमेल एड्रेस अर्थात् astrodeepakguru@gmail.com मा इमेल गर्नुहोला। र साथै यहाँहरूले प्रत्यक्ष भेटेर विस्तृत रूपमा भविष्य निर्माणको बारेमा जानकारी लिन चाहनुहुन्छ, सल्लाह सुझाव लिन चाहनुहुन्छ, परामर्श लिन चाहनुहुन्छ भने पनि टेलिभिजनको स्क्रिनमा यो कार्यक्रम चल्दै गर्दा देखिने फोन नम्बरमा फोन गरेर र त्यही बेलामा देखिने ठेगानामा सम्पर्क गरेर आएर भेट गर्न सक्नुहुनेछ। आउनुभन्दा अग्रिम रूपमा एपोइन्टमेन्ट लिएर अथवा समय लिएर आउनुहोला। त दर्शक महानुभाव, आज पनि कार्यक्रमको समय सीमा समाप्त भइसकेको सङ्केत प्राप्त भएको छ। प्राविधिक क्षेत्रमा सहयोग गर्नुहुने सबै टिमलाई धन्यवाद दिँदै मलाई पनि आजको कार्यक्रमबाट बिदा हुने अनुमति दिनुहोस्। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।